रागादिरोगान् सततानुसक्तान् अशेचकाय प्रसृतान् शेषान् औत्सुक्यमोहारतिदाञ्च घान यो पूर्ववैद्याय नमोस्तु तस्मै। स्वागत छ सबैजनालाई। हामी विकली सम्भाषा गर्ने क्रममा अष्टाङ्ग हृदयको टपिक्सहरू केही पढिरहेछौँ। सुरुदेखि नै लास्टसम्म पढ्ने प्लान बनाएछौँ। त्यसमै आज हामी पहिलो अध्यायको श्लोक नम्बर 32बाट अगाडि गर्छौँ। अनि यो सन्दर्भ अलि अघिबाटै सुरु हुन्छ। सो सन्दर्भ चाहिँ यसरी सरसरी पढेर बुझ्दै गरौँ। साध्यो साध्यै तिर्व्याधि द्विधा तौ तु पुनर्द्विधा साध्य कृच्छ साध्यश्च याप्यो यश्चानुपक्रमः। व्याधिलाई ओभरअल दुई भागमा बाँडिएको छ, साध्य र असाध्य। नेक्स्ट, सर्वौषध समे देहे यूनः पुंसोजितात्मनः अमर्मगो अल्पहेत्वग्र रूप रूपोनुपद्रवः अतुल्य दुष्य देश ऋतु प्रकृतिः पाद सम्पदि गृहेष्वनुगुणेष्वेक द्वेष मार्गो नवः सुख। सो समग्र अवस्था बुझ्दाखेरि जसमा हेतु अरू उपद्रव यो सब कुरा अल्प हुन्छ, ग्रह पनि के हुन्छ त स्वस्थलाई हित स्वस्थ ल्याउने साधनहरू बढी हुन्छ र अस्वस्थ राख्ने जुन निदान होस् अरू कारणहरू होस् त्यो चाहिँ कम हुन्छ। अनि that is साध्य, that is सुख साध्य फर्स्ट। नेक्स्ट, शास्त्रादि साधन कृच्छ्र शङ्करे ततो गतः। कृच्छ्र भनेपछि कष्ट साध्य। अनि यही शस्त्र क्षार अग्निकर्मद्वारा जुन रोग साध्य हुन्छ त्यो चाहिँ कष्ट साध्य भइहाल्छ। नेक्स्ट, शेषत्वाद आयुषो याप्य पथ्याभ्यासाद विपर्यय। रोगबाट पुरै राम्ररी छुटकारा त पाउन सकिँदैन, तर हितकर आहार विहार अपनाएर मान्छे स्वस्थ हुन्छ, then that is याप्य। नेक्स्ट, अनुपक्रमः एव स्यात् पितोत्यन्त विपर्यय औत्सुक्य मोह रतिकृत दृष्टरिष्ठोक्षनाशनः। अनि अर्को छ प्रत्याख्य, जसलाई अनुपक्रम भनिन्छ। अनि यो यसको बारेमा अघि नै एक्सप्लेन भइसकेछ, त्यसैले म यसमा केही गएन, एकदमै सर्टमा बस यो प्रसङ्ग आइरहोस् भनेर भनिरहेको छु। अनि यहाँबाट अब हामी स्टार्ट गर्छौँ होइन, यहाँबाट सुरु गर्ने हो।
यता कृच्छ साध्यबाट छ दाइ, यहाँबाट।
ए ओके ओके, कृच्छ साध्यबाट। ओके ल,
यहाँबाट हजुर।
ओके ओके। सो सुख साध्य मतलब हामीले बुझ्यौँ होइन। अब साध्यमै दुईटा डिभिजन छ, एउटा सुख साध्य, अर्को चाहिँ कृच्छ साध्य। सुख साध्य जुन कि सजिलै सजिलै साध्य हुन्छ बाई the name. कृच्छ साध्य, कृच्छ भनेपछि कष्ट। ओके, सो अब यसको सर्वाङ्ग सुन्दरीकृत व्याख्या पढौँ। योगदौ रोगः शास्त्र आदि साधनः शास्त्र आदि साध्यते सः कृच्छ साध्य। योगदौ रोगः शस्त्रादि साधनः शस्त्रादिभिः साध्यते सः कृच्छ साध्य। यसको मिनिङ भनेकै थिएँ, यो शस्त्र आदि साधन, शस्त्र आदिमा के के आउँछ त? आदिमा आउँछ शस्त्र क्षार अग्निकर्म अनि विष पनि। त्यो चाहिँ तल एक्सप्लेन गरिएको छ। अब हामी अगाडि हेरौँ। कृच्छ प्रतिकारो महद्भिरूपाय साध्यते तथा चिरेन। यो रोग अलि बढी नै उपाय लगाएपछि अलिक लङ टर्ममा त्यो निको हुने हुन्छ। तथा च ग्रन्थ कृच्छरूपाय कृच्छ्रस्तु महद्भिश्च चिरेन च। यहाँ एउटा चाहिँ सुश्रुत संहिता अध्याय 2को एउटा श्लोक रहेछ, एउटा केही श्लोकको पाठ रहेछ। कृच्छ रूपाय कृच्छ जस्तु महद्भिश्च चिरेन च। हामी त्यो ठाउँमा जान मिल्छ? जान मिल्छ भने जानु। सुश्रुत यो सम भनेपछि यो अष्टाङ्ग हृदयकै सूत्र स्थान दुई हो है।
अष्टाङ्ग सङ्ग्रहको।
ए अष्टाङ्ग सङ्ग्रहको, अच्छा।
कति थियो यसको सूत्र सङ्ख्या?
दुई, अध्याय 2 थियो है, सूत्र सङ्ख्या सायद थिएन है क्या, हेरौँ त। ए 2:31-32 रहेछ।
सेयर गरेको बेला यता सार्न अलि अप्ठ्यारो हुँदो रहेछ दाइ, माथि त्यो।
ओके। ल ठिक छ, त्यहाँ भएन भने छोडिदिनु त। ल।
हुन्छ दाइ, यसलाई कन्टिन्यू गरिदिनु।
है। ओके, सो नेक्स्ट आदि, यहाँ मैले आदिको मिनिङ भनेको थिएँ, त्यो यहाँ भनिरहेछ। आदि ग्रहणेन क्षाराग्नि कर्म विष लेपादयो गृह्णन्ते तथा शङ्करे च ततः पूर्वोक्त साध्य लिङ्गात् संकीर्णत्वे सति यो विजितात्मा सोपि कृच्छ साध्यः। यो गद उत्पन्न सोपि कृच्छ साध्यः। तथा शङ्करे च ततः पूर्वोक्त साध्य लिङ्गात् संकीर्णत्वे सति यो गद उत्पन्न स कृच्छ साध्य। त्यसपछि च शब्द यो एकचोटि सरसरी पढौँ अनि त्यसपछि यसको मिनिङतर्फ जाऊँ ल। ओके, यहाँ हाम्रो जुनियर भाइमा एउटा कुन भाइ छ नाम त्यो क्षितिज रिमाल है भाइ?
हजुर दाइ।
भाइ यहाँ जुनियर तपाईँ नै हो है?
हजुर, हाम्रो इक्जाम आज सकियो भर्खर।
ओके, एकचोटि यो लाइन सरसरी पढिदिनु त, हेरौँ त तपाईँहरू कस्तो पढ्दो, यो कस्तो पढ्नुहुन्छ। उसो यसै आज श्लोक पनि धेरै कम छ, यसरी नै इन्टरेक्टिभ बनाएर हामी कन्टिन्यू गरौँ।
कुन? 32 नम्बरको श्लोक दाइ।
ए ओके ओके, त्यसो भए क्षितिज भाइ थियो अर्को, ल अमन भाइ।
हजुर दाइ, हजुर दाइ।
ल त्यो पढ त।
कति नम्बर दाइ?
अगाडिमा कुन श्लोक छ, त्यसको मिनिङ, त्यसको त्यो सर्वाङ्ग सुन्दरी व्याख्या।
32को।
सर्वाङ्ग सुन्दरी व्याख्या ल पढ त।
कुन भन्नुभयो कि? ए कृतवाला होइन। यो गदो रोगः शास्त्र आदि साधनः शास्त्र आदिभिः साध्यते स कृच्छ साध्यः कृच्छ प्रतिकारो महाद्भिरूप्यः साध्यते तथा चिरेण यति होइन, तथा च ग्रन्थः।
नेक्स्ट, त्यसमा त्यहाँभन्दा अगाडि।
ए कृच्छरूपेय कृच्छ अस्तु महाभिश्च चिरेण च अधिग्रहणेन क्षार के हो यो क्षार अग्नि कर्म विश्लेपादयो गृहन्ते।
ल ठिक छ, ल भयो भयो।
तथा।
अब अर्को भाइ बहिनी को हुनुहुन्छ नेक्स्ट टाइम चाहिँ उहाँ पढ्नलाई तयार हुनु ल। ओके, अब म चाहिँ यो श्लोकलाई कन्टिन्यू गर्छु। सो हामी चाहिँ कहाँसम्म पढेको छौँ त? अच्छा, तथा शङ्करे च ततः पूर्वोक्त साध्य लिङ्गात सङ्कीर्णत्वे सति। सबभन्दा पहिला शङ्कर भन्ने चाहिँ के हो? सिन्ड्रोम भन्ने बुझेछ है? मलाई एकजना ल म भनिदिन्छु, उहाँले चाहिँ त्यो एकजनालाई रिप्लाई दिने, ठिक छ? ल सुजु बहिनी मलाई रिप्लाई दिनुहुन्छ हजुर?
हजुर दाइ।
मलाई रिप्लाई दिनुहुन्छ क्वेसन सोधेपछि डाइरेक्ट?
हजुरले शङ्करको सोध्नुभएको?
ल म केही सोध्छु भने हजुर मलाई रिप्लाई दिनु ल, भ्याउनुहुन्छ नि त? ल शङ्कर भने चाहिँ के हो?
हजुर दाइ, भन्नु। यो चाहिँ ग्रुप अफ सिम्टम्स भयो अथवा चाहिँ सिन्ड्रोम पनि भन्छ यसलाई चाहिँ मोडर्नमा हेर्दाखेरि।
यो शङ्कर भनेपछि कि त त्यो साध्य यो पूर्वमा जुन साध्य रोगहरू भनिन्थ्यो नि, भनेछ नि, त्यही साध्य लक्षणहरू नै अलि बहुत रूपमा आइहाल्नु, लाइक सिन्ड्रोम होइन? मोडर्नसँग कोरिलेट गर्यो भने सिन्ड्रोम। यदि बहुत रूपमा बहुत नाना प्रकारको आइहाल्यो भने, नाना थरीको ल एकैचोटिमा ज्वरो पनि छ, अतिसार पनि छ, हालाकि यो इन्डिभिजुअली चाहिँ यो सबै रोग साध्य हो, तर जब एकैचोटिमा आइहाल्यो सुख साध्य हो, तर जब एकैचोटिमा आइहाल्यो भने त्यही सुख साध्य रोगहरूको जुन सिन्ड्रोम हुन्छ that becomes कृच्छ साध्य। ठिक छ, यहाँ त्यही भन्न खोजेको छ। ओके ल,
शङ्कर भनेको मलाई जहाँसम्म लाग्छ मिक्स फर्म, जस्तो मिक्सचर दुईवटा अथवा दुईभन्दा बढी सिम्टम्सहरूको मिक्सचर भन्न खोजेको होला।
त्यही त मैले पनि त त्यही भनेको होइन, त्यही हो। अरू कुन भाइ बोल्नु पऱ्यो? बोलेर फेरि चुप।
सुरज हो, सुरज।
अच्छा ल सुरज भाइ, ल ल ठिक छ। नेक्स्ट, च शब्द समुच्चय यो भइहाल्यो होइन। यसपछि ततस तस्माद् उक्त साध्य लक्षणद्यः सङ्करेद विपर्यये सति स्थितः। ल सुरज भाइ, यसलाई चाहिँ बरु टुक्राएर एकचोटि आफ्नै हिसाबले मिनिङ लगाउने प्रयास गरौँ त। गल्ती भयो नि के छ र, हामी त छौँ। ओके, सो अब यहाँ के छ त? ततः त्यसपछि छ, ल मै भनिदिन्छु है। ततः तस्मात् उक्त है, उक्त त्यसपछि साध्य लक्षणात्, अर्थात् भनिएछ कि त्यो साध्य रोगहरूको लक्षणले सङ्करे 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 दुई त्रि दुई द्वे त्रि विपर्यये सति स्थितः, अर्थात् दुई दुई तिन दुई तिन विपरीत तरिकाले कोही यो सङ्कर भइरहेछ। अब यहाँ चाहिँ के हुन पायो त? दुई तिनवटा दोषको पनि सङ्कर हुन पायो कि त दुई तिनवटा लक्षणको पनि सङ्कर हुन पायो। यहाँ हामी सङ्कर शब्दले अलिक डिटेलमै बुझ्ने, ठिक छ? अलिक डिटेल भन्दा पनि अलिक वाइड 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 सेन्स लिने। नेक्स्ट, तथा च युवा आतुरः किन्तु न विजितात्मा। विजितात्मा भनेपछि लगभग सबैलाई थाहा होला होइन, जितेन्द्रियलाई भन्छ, जसलाई आफूमाथि कन्ट्रोल हुन्छ। ओके, सो जसलाई आफूमाथि कन्ट्रोल हुँदैन, नविजितात्मा, जसलाई आफूमाथि कन्ट्रोल हुँदैन उसको पनि रोग कस्तो हुन सक्छ त? कृच्छ्र साध्य। अब विजितात्मा वा किन्तु रोग मर्म स्थानगः, यो सेन्टेन्स क्लियर, मर्म स्थानमा रोग छ तर मान्छे विजितात्मा छ, I mean मान्छे चाहिँ विजितात्मा भए पनि मर्म स्थानमा कुनै रोग छ भने त्यो कस्तो हुन्छ त? कृच्छ्र साध्य। ओके, लाइक ल बस्तीगत रोग नै भइहाल्यो, हृदयगत रोग नै भइहाल्यो, शिरगत रोग नै भइहाल्यो, यति बेला त केही हदसम्म कृच्छ्र साध्य भइहाल्छ। अब मान्छे त सबै औषधि खान छ होइन, तर वृद्ध छ। सर्वौषध क्षमे देहे जातः किन्तु वृद्ध। अब वृद्ध छ भने यो कृच्छ्र साध्य किन हुन पायो त? किन भइहाल्यो त? किन वृद्धमा चाहिँ किन भइहाल्यो त? यसै वृद्धमा यो औषधिलाई राम्ररी पचाउने शक्ति चाहिँ रहिरहँदैन। जस्तो हाम्रो यो बडी, जस्तो हाम्रो बडीको धातुहरू यौवन अवस्थामा काम गरिरहन्छ, जस्तो अग्निहरू यौवन अवस्थामा काम गरिरहन्छ, अभियसली त्यस्तो चाहिँ वृद्ध अवस्थामा हुँदैन। त्यसपछि छ यो सर्व औषध क्षमे देहे कसको लागि आयो त? यहाँ लेखिरहेछ कदाचित युवा न सर्व औषध क्षमे देहे, मतलब यदि मान्छे युवा छ होइन, धातु पनि उत्तम लेभलमा छ, अग्नि पनि उत्तम लेभलमा छ होइन, अनि त्यति बेला उसलाई सबै प्रकारको औषधिहरू मन पर्दैन। ल मानिहालौँ उसलाई ट्याब्लेट मात्र चाहियो रे। अनि अहिले हामी जुन प्रत्यक्ष रूपमा हेर्छौँ कि ट्याब्लेटहरूको यही ल सेम अमलाकीको ट्याब्लेट आउँछ, तर त्यही ट्याब्लेटको इफिकेसी कम हुन्छ, यो प्रत्यक्ष नै हेर्दा हुन्छ। त्रिफलाको ट्याब्लेट पनि आउँछ, तर ओपिडीमै बस्दा हेर्नुहुन्छ भने डक्टर सिधै भनिदिन्छन् कि त्यो ट्याब्लेट युज नगर्ने कि यसमा चूर्ण नै युज गर्ने। यो कुरा प्रायः जसो धेरै धेरै ठाउँमा सुन्नु नै भयो होला, त्यस्तो त्यस्तो औषधिहरूको चूर्ण नै भनिदिनुहुन्छ। ओके, सो त्यो भइहाल्यो के त कदाचित युवा न सर्व औषध क्षमो देह। अब एवं अन्य दिशा सर्वम अप्युह्यम अपि उह्यम, एवं अन्य दिशा सर्वम अपि उह्यम, अर्थात् यही तरिकाहरूले अब सब कुरा यो विचारणीय योग्य भइहाल्छ। उह्य भनेपछि ल रमेश भाइ
मनको विषय हो।
ल चिन्त्यम विचार्यम उह्यम च ध्येयम संकल्पमेव च, हैन? ओके, अनि यो उह्यको मिनिङ चाहिँ के हो लिटरल? केही कुरालाई विचार गर्ने। अब कस्तो विचार गर्ने त? केही कुरालाई कोरिलेट गरेर विचार, केही कुरालाई राम्ररी कोरिलेट गरेर विचार गर्ने। सो यो जुन नियम भनिएछ नि पहिला चाहिँ अहिलेसम्म जुन नियम भनियो त्यसैलाई चाहिँ उह्य गरेर, मतलब डिटेलमा विचार गरेर। अब जस्तै हामी केही कुरा ल यसलेको च्याट जिपिटी एआई, केही कुरा हामी एआईलाई दिन्छौँ, अनि मेबी मोडर्नको त धेरै राम्रो रिप्लाई गरे पनि होला, तर आयुर्वेदको केही भन्छ भने ल मिनिङ त ठिक दिएको हुन्छ, वर्ड वर्डको मिनिङ त ठिक दिएको हुन्छ, तर लास्टमा चाहिँ सेन्स आएको हुँदैन हुन्छ नि, त्यो सेन्स चाहिँ मिल्दैन। अनि यो हामीले कसरी बुझ्यौँ त? यही हामीले जे गऱ्यौँ that was उह्य लगाएर, उह्य गरेर बुझ्यौँ, होइन? अब नेक्स्ट, आयुर्वेद र सायनको व्याख्यामा हेरौँ। कृच्छ साध्यम लक्ष्यति शास्त्र आदि इति। यसको मिनिङ थाहा छ, यसको मिनिङ भइ नै हाल्यो। योगतः शास्त्रादि साधनः सः कृच्छ्रः, कृच्छ साध्यः, शास्त्रादि साधनले साध्य हुने। यश्च गदस ततस्येयः, यश्च गदस तत् यस्य गदस्ततस्तेभ्यः सुखसाध्य लक्षणेभ्यो जाते संकरस्थितः सोपि कृच्छ्रः। यः च गदः ततः तेभ्यः, अर्थात् कुनै पनि रोग यो अहिले जुन पहिला जुन भनिसकेछ तततेभ्यः, तत मतलब तततेभ्यः अहिले अघि भनिसकेको हैन, जुन कि सुख साध्य लक्षणवाला उत्पन्न छ, तर फेरि अघि नै हामीले कुरा गरेका थियौँ शङ्कर, यो जाते जाते भनेपछि जाति बेला होइन कि त्यो जन्मलाई पनि जात भन्छ होइन। ओके, सो उत्पन्न त भएछ सुख साध्यवाला, तर फेरि मिश्रित अवस्थामा छ। अब यहाँ मिश्रित भनेर सिधै हेर्दाखेरि त्यो लक्षण मिश्रित देखिन्छ, तर हामी विचार गर्दाखेरि यस्तो विचार गरौँ न, दोषको पनि मिश्रित भइहाल्यो होइन, वात छ, पित्त छ, अब त्रिदोष छ। अब यसै कतै प्रसङ्गमा भनिएछ सन्निपातज रोग यो असाध्य टाइप हुन्छ, यो दुई दोष रोग अलिक कृत साध्य हुन्छ, मतलब एक दोष सजिलैसँग जान्छ। अनि त्यति बेला नै फेरि चाहिँ एउटा अर्को प्रसङ्ग पनि के छ त, प्रकृतिमा फेरि एक दोष प्रकृतिलाई निन्दनीय भनिएछ, एक दोषमा पनि खास गरेर वात दोषलाई। ल फेरि कफलाई चाहिँ यो कफलाई फेरि राम्रै बनाएर छ प्रकृति सन्दर्भमा पनि होइन। ओके सुरज भाइ, ल ठिक छ, हामी अगाडि जाऊँ।
हजुर।
सुख साध्य लक्षणस्य तद्विपर्ययेन सुख साध्य लक्षणस्य तद् विपर्ययेन सहै कत्र अवस्थान संकरः। अब सुख साध्य लक्षणको विपर्य भइहाल्यो। यथा युवजत्वस्य स्त्रीजत्वेन, यथा युवजत्वस्य स्त्रीजत्वेन बालजत्वस्य वृद्धजत्वेन तु सहानवस्था नान्न संकरः। अर्थात् सरलताले उपचार योग्य लक्षण के छ, सुख साध्य लक्षणस्य हैन, सरलतापूर्वक उपचार हुने को विपरीत तद्विपर्यय सह, त्यसपछि के छ त टुक्रा टुक्रा गरौँ ल, सह एकत्र अवस्थानम मतलब एकैसाथ मिलेर शङ्कर भएर बसेछ, त्यति बेला फेरि त्यो कृष्ण साध्य भइहाल्छ। यो अघिल्लो पनि यस्तै यस्तै कुरा थियो। ओके, त्यसपछि यथा युवजत्वस्य स्त्रीजत्वेन, यहाँ ल युवजत्वस्य स्त्रीजत्वेन, यहाँ जत्व भनेपछि के मतलब युवजत्व, सो युवा अवस्थाको गुणलाई बोधन गरिरहेछ होइन। अनि स्त्रीजत्व अर्थात् त्यो फेमिनिटीलाई चाहिँ फेमिनिटीलाई देखाइरहेछ होइन। अब त्यसपछि बालजत्व लाइक बालकलाई देखाइरहेछ होइन। अनि वृद्धजत्व त्यो वृद्धलाई देखाइरहेछ होइन। अब कुनै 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 रोग युवामा प्रबल रूपमा देखा पर्छ। यसको अब दुई चारवटा मिनिङ, यसको दुई चारवटा मिनिङ भइहाल्यो। फर्स्ट मिनिङ फर्स्ट हेर्दाखेरि अब ल रोगलाई हेरौँ, कुनै डिफ्रेन्ट टाइपको यो लक्षणकै डिफ्रेन्ट। ल मानिहालौँ सिम्पली साध्य नहुँदा हुँदै पनि डिफ्रेन्ट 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 लक्षणहरू, कुनै बलवान लक्षण छ भने कति बेला यो रोगी नै बलवान छ, कति बेला यो रोगी अल्प बलवान छ र रोग चाहिँ बलवान भइदियो। कति बेला त्यो रोग ठिक ठिकै रोगहरूको सङ्कर भए पनि यो रोगी आफैमा कमजोर भइदियो। जे होस्, यहाँ एज अ होल चाहिँ डिफ्रेन्ट टाइपको रोगको सङ्करकै इक्जाम्पल्सहरू दिइएको छ। अस्य च सङ्कर त्रैविध्यम अल्प विपर्यये सङ्करे कृच्छ्रः तुल्य विपर्यये कृच्छ्रतरः बहु विपर्यये कृच्छ्रतमः। मतलब हाम्रो शरीरको यो विपर्य ल जस्तै युवामा अलिक विपर्य भयो भने अलिक बढी कम्प्लेक्स रोग, अलिक बढी कम्प्लेक्स त्यो भयो भने पनि त्यो अलिक रिलेटिभली वृद्धभन्दा सजिलैसँग निको भइहाल्छ, होइन? अनि यसै गरी स्त्रीमा भयो भने पक्कै युवा पुरुषभन्दा हल्का तकलिफ बढी हुन सक्छ। ओके, किनकि यहाँ हामी स्त्री शब्दले के बुझ्छौँ त, यो मार्दवकर, मेन मार्दवकर भाव बुझ्छौँ। बालकलाई पनि हामी के बुझ्छौँ त, मार्दवकर। अनि मेन हामी युवालाई चाहिँ एकदमै स्ट्रेन्थवाला भाव बुझ्छौँ, शब्दभन्दा पनि यसको त्यो सेन्समा प्रयोग गरिन्छ। ओके, सो यसको पनि लक्षण बुझ्यौँ। ल, बहुविपर्य कृच्छ्रतमः, होइन? अब मानिहालौँ त्यो बालमा चाहिँ वृद्धमा चाहिँ त्यो ओज पनि लास्टमा गइसकेको हुन्छ, शुक्र पनि गइसकेको हुन्छ, धातुहरू क्षय भएको हुन्छ। अब त्यहाँ बहुविपर्य र त्यहाँ मानिहालौँ बहुत खतरै रोग भइहाल्यो, अनि त्यो एकदमै कृच्छ्र साध्य हुन्छ। अनि त्यहाँ चाहिँ शस्त्र, क्षार, अग्नि आदि साधनले त्यो साधन हुन सक्छ। एतेषां सन्नाम शङ्कर तारतम्यम स्वयं उह्यम। अब यसलाई पनि यो कुन तर हुन्छ कुन तम हुन्छ यसैलाई विचार गरेर हामी डिसिजन दिनुपर्छ। जस्तै कि यहाँ युवा थियो होइन, ल अब युवामा सेम, ल मानिहालौँ कि युवामा थर्ड ल एक्स इन्टेन्सिटीसम्मको कुनै डिजिज भयो, ल एक्स इन्टेन्सिटीको ज्वरो भयो, ल अब त्यही एक्स इन्टेन्सिटीको ज्वरो वृद्धमा भयो, अभियसली युवामा सेम एक्स इन्टेन्सिटीको ज्वरो शुद्ध मतलब रिलेटिभली चाहिँ सुख साध्य हुन्छ, होइन? अनि यही कुरालाई पनि फेरि यहाँ उहाँले पनि यो आयुर्वेद रसायनमा पनि भनिदिनु भएको छ कि उह्य गरेर बुझ्ने हो। अब नेक्स्टमा जाउँ। शेषत्वाद आयुषो याप्यः पथ्याभ्यासाद विपर्यय, अर्थात् यो रोगको विपर्य, रोगको विपर्य अर्थात् अपोजिटमा यहाँ हामी भन्न सक्छौँ कि आयुर्वेद is also allopathy, किनकि सबमा हामी दोषको ट्रिटमेन्ट गर्छौँ अनि एलोप्याथी भनेको के त यो अपोजिटमा ट्रिट गर्ने। सो मेडिसिनको दुईटै प्रकार हुन सक्छ, एउटा नेचुरल सरी होमियोप्याथी र एलोप्याथी। र यो जुन आयुर्वेदहरू छ, यो नेचुरोप्याथीहरू छ, त्यो सबै चाहिँ एलोप्याथी अन्तर्गतै एक तरिकाले परिहाल्छ। एलोप्याथी भनेपछि दोषको अपोजिटमा ट्रिट गर्ने। Okay, so one by one हेरौँ। शेषत्वाद आयुष मतलब शेष आयुमा के त पथ्याभ्यासात विपर्यय सो याप्य। शेषत्वाद आयुषो पथ्याभ्यासात विपर्यय, दोषको उल्टा अपोजिटमा चाहिँ विपर्य अपोजिटमा चाहिँ यो आहार विहार पथ्य सेवन गर्यो भने अनि त्यहाँ त्यो दोष रोग कन्ट्रोलमा हुन्छ, then that is what, that is याप्य। Okay, अब हामी सर्वाङ्ग सुन्दरी व्याख्यामा हेरौँ। बहु अल्पेन विपर्यये साध्य लक्षण विपरीतत्वे सत्यायुषो जीवितस्य शेषत्वाद शेषत्वाद अक्षीणत्वान् शेष शेषत्वाद अक्षीणत्वाद मारयितुम् असमर्थः, मारयितुम् असमर्थः। ओके, अहिले ल ठिक छ, अहिले यतिसम्म हेरिहालौँ। बाहुल्येन होइन, यो त बाहिर the word clear छ, धेरै धेरै जसो। विपर्य विपरीत, साध्य लक्षण विपरीतत्व, अर्थात् साध्य लक्षण, साध्य रोगको जुन लक्षण थियो नि, यो यूनः पुंसः जितात्मनः, यो जवान हुनु पर्यो, त्यो सब जे जे लक्षण थियो त्यसको विपरीत छ। ओके, त्यसपछि छ सत्यायुषो जीवितस्य, यो आयु जुन छ उसको आयु चाहिँ पुरै भएको छैन, आयु केही न केही बाँकी नै छ। लाइक यहाँ आयु भनेर दुई तरिकाले बुझ्न सकिन्छ। एउटा त निश्चित आयु जुन कि ज्योतिष शास्त्रले अनुमान गरिन्छ नि, यो मान्छेको एज 80 वर्ष होला, 90 वर्ष होला, 100 वर्ष होला, ल। सो ज्योतिष शास्त्रले पनि उसको आयु मानिहाल बाँकी नै छ, ल उसको लाइफ चाहिँ 90 वर्षको छ, उसको उमेर 70 वर्ष नै छ। एक तरिकाले विचार गर्दा यो यस्तो हुन पायो। अर्को तरिकाले विचार गर्दा यहाँ प्राण शक्तिको चर्चा गर्न सकिन्छ, जीवनको कुरा, जीवनको चर्चा गर्न सकिन्छ, ठिक छ। यो जीवनको कुरा प्राण शक्ति यसमा यदि त्यसमा प्राण शक्ति बाँकी छ भने, ठिक छ, ओके। अनि त्यो नष्ट त्यो प्राण शक्ति शेषत्वात् अक्षीणत्व, त्यो नष्ट भएको छैन भने, अथवा यस्तो रोग छ कि त्यो रोगले त्यो प्राण शक्तिलाई नष्ट गर्न सकिरहेको छैन, ठिक छ। मतलब अभियसली यसको पनि मिनिङ के भयो त, प्राण शक्ति त्यो मान्छेमा अझै पनि छँदैछ। सो त्यस्तो अवस्थामा के गर्ने त, पथ्य आहार विहारे, पथ्य आहार विहार यदि यापन याप्य याप्यो यापनीय, मतलब पथ्य आहार विहारहरू यदि त्यो अपनायो भने त्यो रोग यो के हुन्छ त, कन्ट्रोलमा हुन्छ, कन्ट्रोलमा हुन्छ। अब यहाँ कन्ट्रोल भन्ने चाहिँ के बुझ्छौँ हामी? सबभन्दा पहिला हामी यो बुझ्नु पर्यो कि आयुर्वेदमा कन्ट्रोलको लिटरल मिनिङ के हो। दोषको जुन यो विषमता छ त्यसको कन्ट्रोल, अर्थात् ल मलाई एकजना भनौँ न, मोडर्न मेडिसिनमा यो कन्ट्रोल शब्द आउँछ अनि यहाँ पनि यो याप्य शब्द आउँछ, यो दुइटालाई यो डिफ्रेन्सिएट कसरी गर्न सकिन्छ? मैले कोसँग सोधेँ त, मैले ल रोशन दाइसँग सोधेँ। म तिन मात्र गर्छु है भाइ, आउने भए आउनु, तर म अर्कोलाई भन्छु। 1 2 3। ल मैले चाहिँ सुरज भाइलाई सोधेँ। 1 2 3। सुजु पनि ए सुरज भाइलाई भन त, माइक अन गरिदियो ल भन त।
तपाईँको प्रश्न नै बुझिनँ मैले। तपाईँको प्रश्न नै बुझिनँ मैले।
भाइ ल याप्य भन्ने चाहिँ के हो?
याप्पे भनेको म्यानेजेबल जस्तो भयो।
ल मतलब जबसम्म औषधि खान्छ तबसम्म त्यो ठिक रहन्छ, समहाउलाई कन्ट्रोल होइन, कन्ट्रोलमा हुन्छ, पुरै ठिक नै हुँदैन, ठिक है।
उहुँ।
अनि मोडर्न मेडिसिनमा अहिले पोस्टिङ भइरहेको छ होइन। अब मोडर्न मेडिसिनमा पनि धेरै जसो केस पायो होला जसलाई चाहिँ मेडिसिन खाएर कन्ट्रोल हुन सक्छ होइन। अनि आयुर्वेदले कन्ट्रोल हुने र मोडर्न मेडिसिनले कन्ट्रोल हुनेमा फरक चाहिँ के को हुन्छ? ल मानिहाल कुनै एउटा रोग भयो, त्यसलाई भनियो कि मोडर्न मेडिसिनले पनि कन्ट्रोल नै गर्न सक्छ, निको गर्न सक्दैन। आयुर्वेदले पनि कन्ट्रोल मात्र गर्न सक्छ, निको गर्न सक्दैन। अब यहाँ चाहिँ के गर्नुहुन्छ तपाईँ? अथवा यहाँ यो कुनै पनि पेसेन्टलाई के गर्नु पर्यो? आयुर्वेदको खानु पर्यो कि मोडर्नको खानु पर्यो? ल त्यति मात्र भनिदिनुहोस्।
मोडर्न मेडिसिनको यस्तो के हुन्छ भन्दाखेरि मोडर्न मेडिसिनको चाहिँ जस्तै औषधि दिँदा फेरि त्यसको साइड इफेक्ट पनि प्लस देखिने भयो। अब यता आयुर्वेदको चाहिँ हामी औषधि सँगसँगै आहार विहारलाई पनि हामी बढी फोकस गरेर हामी बिरामीलाई प्रिस्क्राइब गर्नु पऱ्यो। त्यसमा चाहिँ साइड इफेक्ट अलिक कम देखिने भयो। त्यसले गर्दाखेरि।
ल एकछिनलाई मानिहालौँ कि साइड इफेक्ट छैन,